राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नेहरू भारतदेखि, सुदूरपश्चिमदेखि, रूपन्देहीदेखि हामीले विभिन्न ठाउँहरूबाट चाहिँ यहाँ भेट्न आएका हामीले व्यक्तिहरू भेटेका छौँ। तपाईँ हिमाचल प्रदेश कुन ठाउँ बस्नुहुन्छ?
हिमाचल प्रदेशको सिमला जिल्लामा चाहिँ सिमला पर्यो अनि टुरिज्म प्लेस अब देवभूमि हो।
भारतमा जति पनि नेपालीहरू बस्नुभएको छ उहाँहरूको चाहिँ
सभापतिज्यूसँग भेट भइसक्यो?
हामी चाहिँ भेट भइसकेको छ।
के भन्नुभयो त उहाँले?
उहाँले चाहिँ म चाहिँ विशेष रूपमा हेर्छु।
10-12 हजार रुपियाँकै लागि चाहिँ भारत जानुपर्छ नेपाली हो भने चाहिँ हाम्रो चाहिँ अहिले आएको नयाँ सरकारले चाहिँ।
आशावादी हामी चाहिँ 100% आशा गरेका छौँ। हाम्रो।
राजसभाको केन्द्रीय कार्यालयमा रवि लामिछानेलाई भेट्न किन आउनुभयो बताउनुहोस् त।
यस्तो छ, अब मेरो बच्चा अटिजम भनेको पहिला सुरुमा थाहा भएन। उसको उमेर अवस्था वृद्धि जति हुँदै गयो उसले त्यहाँ पाउनुपर्ने पूर्ण रूपमा जो प्राविधिक कुराहरू नभएको कारणले उसले थेरापिस्ट पनि पाउन सकेन।
कसलाई भेट्न आउनुभयो?
यहाँ मैले सभापतिलाई भेट्न।
रविजीलाई।
हजुर, मेरो जनताले भोट दिएर 2/3को सरकारमा पुगाउनु भएको छ। हुकुमबासीको चाहिँ हटाउनु पर्यो।
र रवि लामिछानेलाई त्यो आर्ट गरिएको फोटो गिफ्ट गर्नको लागि पनि ब्याचलर पढ्ने एकजना बहिनी आउनुभएको छ।
यो आर्ट चाहिँ मैले उहाँ एकचोटि कारागारमा हुँदाखेरि बनाएको थिएँ। त्यतिखेर गिफ्ट दिन्छु भनेको थिएँ, पाइनँ।
रवि लामिछानेकै यो फोटो बनाउन चाहिँ तपाईँलाई किन मन लाग्यो त? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा छौँ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको बैठक जारी छ, लगभग सकिन लागेको जानकारी प्राप्त भएको छ। तर यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नेहरू भारतदेखि, सुदूरपश्चिमदेखि, रूपन्देहीदेखि हामीले विभिन्न ठाउँहरूबाट चाहिँ यहाँ भेट्न आएका हामीले व्यक्तिहरू भेटेका छौँ र भारतबाट पनि भारतमा केही समस्याहरू बोकेर भारतको हिमाचल प्रदेशदेखि आउनुभएको छ उहाँहरू। र उहाँहरूले भनिरहनु भएको छ नेपालबाट भारतमा रोजगारीको लागि जति जानुहुन्छ अधिकांशको आइसी 10,000देखि 12,000 स्यालेरीमा जानुहुन्छ, त्यसैले खानुपर्छ, बस्नुपर्छ, असाध्यै गाह्रो छ। किनभने 10,000 रुपियाँ आइसी भनेको नेपाली जम्मा 16,000 रुपियाँ हुन्छ। त्यस कारणले गर्दाखेरि यो खालको परिस्थिति छ। र अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि अब यहाँ केही सहज वातावरण, रोजगारीको अवस्थाहरू भयो भने पक्कै पनि उहाँहरूले अर्को देशको भूमिमा किन काम गर्नु पर्यो, नेपालमै फर्किनुहुन्थ्यो भन्ने त्यो कुरा छ। अर्को इन्सुरेन्सको एउटा एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ उहाँहरूले। यो के के विषय चाहिँ उहाँहरूले राख्नुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि उहाँहरूले भेटेर यो जानकारी गराइसक्नु भएको छ। र अहिलेका वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारका परराष्ट्र मन्त्री शिशिर खनाललाई पनि यो कुरा भेटेर जानकारी गराइसक्नु भएको छ। उहाँहरूले एउटा ज्ञापन पत्र जस्तो पनि बुझाइसक्नु भएको छ। हामीले भारतदेखि यहाँ राजसभाका सभापति रवि लामिछानेलाई भेट्न आएका साथीहरूसँग पनि हामीले हिमाचल प्रदेशबाट आएका साथीहरूसँग हामी कुराकानी गर्दैछौँ। उहाँ विगत 30 वर्षदेखि उहाँहरू भारतमा बसिरहनु भएको छ। त्यस्तै गरिकन रूपन्देही जिल्लाबाट पनि रवि लामिछानेलाई भेट्न आउनुभएको छ। 6 वर्षको बच्चालाई अप्टिजम भएपछि असाध्यै गाह्रो भयो र आफूसँग भएका 12-15 लाख रुपियाँ सबै सिरीखुरी सकिएपछि अब के गर्ने बच्चाको लागि भन्दै यति बेला रवि लामिछानेलाई हारगुहार गर्दै आइपुग्नु भएको छ। त्यस्तै गरी सुदूरपश्चिम हो कञ्चनपुर जिल्लाबाट पनि आउनुभएको छ, एकजना महिला दिदीबहिनी आउनुभएको छ र उहाँ चाहिँ 79 सालदेखि त्योभन्दा अझ अगाडि सिधा कुरा जनतासँग रवि लामिछानेले चलाउँदाखेरिदेखि उहाँ डाइहार्ड फ्यान, तर अहिलेसम्म रवि लामिछानेलाई भेट्न नपाएको कारणले आफ्नो थारू जातिको आफ्नै वेशभूषामा चाहिँ उहाँ भेट्न आउनुभएको छ। त्यस्तै गरी एकजना ब्याचलर पढ्ने बहिनीले रवि लामिछानेको फोटो आर्ट गर्नुभएको छ र रवि लामिछाने मनैदेखि मलाई असाध्यै मनपर्छ भन्नुभएको छ र रवि लामिछानेलाई त्यो आर्ट गरिएको फोटो गिफ्ट गर्नको लागि पनि ब्याचलर पढ्ने एकजना बहिनी आउनुभएको छ। त दर्शकवृन्द, यसरी विभिन्न कोणबाट अहिले रवि लामिछानेलाई घण्टी घरमा भेट्न आउनेको लर्को लागेको छ। उहाँहरूसँग हामीले कुराकानी, छोटो मिठो कुराकानीहरू गरेका छौँ, अब हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यति बेला हामीले ब्याचलर पढ्ने एकजना बहिनी भेटेका छौँ र उहाँले आफैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चाहिँ उहाँले फोटो आर्ट गर्नुभएको छ र उहाँ अहिले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा हुनुहुन्छ र बहिनी चाहिँ यो आर्ट चाहिँ रवि लामिछानेलाई गिफ्ट गर्न चाहनुहुन्छ र उहाँको नाम चाहिँ अङ्किता बजगाई रहेको छ, होइन?
हजुर।
अङ्किताजी, तपाईँलाई मैले स्वागत गरेँ।
Thank you so much. मलाई सुरुमा त धेरै नै खुसी लागेको छ।
यो आज आर्ट लिएर आउँदाखेरि एकदमै गर्व महसुस गरिरहेको छु।
यो रवि लामिछानेजीको जुन तपाईँले यो आर्ट गर्नुभएको छ, यो कति टाइम लाग्यो, कति मेहनत गर्नुभयो बताइदिनुहोस् त।
यो आर्ट चाहिँ मैले उहाँ एकचोटि उहाँ कारागारमा हुँदाखेरि बनाएको थिएँ। त्यतिखेर गिफ्ट दिन्छु भनेको थिएँ, पाइनँ। अब अहिले सबै राम्रो भयो, सबै चेन्ज भयो, एकदमै खुसी लाग्यो अनि मौका पाएँ।
ए, रविजी कारागारमा बस्दाखेरि नै यो गिफ्ट गर्न चाहनुहुन्थ्यो, तर त्यति बेला मौका मिलेन।
हजुर, त्यतिखेर नै बनाइसकेको थिएँ अनि त्यतिखेर मौका मिलेन, अहिले अब।
अहिले चाहिँ अब यहाँ गिफ्ट गर्न आउनुभएको छ।
हजुर,
कति दिन लाग्यो अथवा कति समय लाग्यो तपाईँलाई यो गर्न?
यो लाग्यो 1 विक जति।
1 विक लगाएर बनाउनु भयो।
हजुर,
अनि रवि लामिछानेकै यो फोटो बनाउन चाहिँ तपाईँलाई किन मन लाग्यो त?
मनबाटै मन लाग्यो, गिफ्ट दिनु लाग्यो।
ए, रवि लामिछानेको बनाऊ भनेर मनबाटै लाग्यो अनि तपाईँले यो आर्ट गर्नुभयो।
हजुर हजुर
तपाईँ के आर्ट पढिरहनु भएको छ? तपाईँ स्टुडेन्ट हो के हो?
हजुर, म स्टुडेन्ट पनि हो, मेरो ग्यालरी पनि छ, आर्ट ग्यालरी। हजुर,
कतिमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले bachelor first year.
Bachelor first year पढिरहनु भएको छ।
हजुर,
अनि रवि लामिछानेजीलाई थाहा छ यो आर्ट तपाईँ गिफ्ट गर्दै हुनुहुन्छ आज?
थाहा नहोला, थाहा दिन चाहन्छु।
ए, थाहा दिन चाहनुहुन्छ होइन?
हजुर
ल ठिक छ अङ्किताजी, तपाईँ अब यो गिफ्ट गर्नु होला होइन?
हजुर
अहिले गिफ्ट गर्दाखेरि त्यति बेला पनि हामी सम्भव त भयौँ भने हामी त्यो पनि खिचौँला। जे होस् तपाईँको यो मेहनतको हामी कदर गर्छौँ, सम्मान गर्छौँ। Thank you so much.
हजुर, thank you so much.
हस् दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हाम्रो नेपालकै विभिन्न जिल्लाबाट चाहिँ यहाँ भेट्न आएको चाहिँ यहाँलाई जानकारी नै छ। कोही कञ्चनपुरदेखि आउनुभएको छ सुदूरपश्चिमबाट, कोही रूपन्देही जिल्लाबाट आउनुभएको छ। यति बेला हामीसँग यस्ता साथीहरू यहाँ भेटिनु भएको छ। प्रवासी नेपाली सम्पर्क मञ्च हिमाचल प्रदेश, भारतको हिमाचल प्रदेशबाट रवि लामिछानेलाई भेट्न यति बेला घण्टी घर आइपुग्नु भएको छ र उहाँहरू के कारणले आउनुभयो, उहाँहरूले परराष्ट्र मन्त्री शिशिर खनाललाई पनि भेटिसक्नु भएको छ र यो एउटा मैले पेपर पनि हातमा लिएको छु, यसको बारेमा पनि उहाँहरूले बताउनुहुन्छ। उहाँ चाहिँ प्रवासी नेपाली सम्पर्क मञ्चको तर्फबाट हिमाचल प्रदेशबाट आउनुभएको छ र यहाँको परिचय यहाँले नै बताइदिनुहोस् न।
नमस्कार, सर्वप्रथम हजुरलाई धन्यवाद धेरै धेरै।
स्वागत छ तपाईँलाई।
मेरो नाम रवि गिरी। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको भारतीय सङ्गठन प्रवासी सङ्गठन प्रवासी नेपाली सम्पर्क मञ्च भारतको म केन्द्रीय कोषाध्यक्ष हुँ। घर मेरो यहाँ रुकुम पश्चिम हो। अनि म चाहिँ भारतमा भएका नेपाली प्रवासमा बस्नुभएका लाखौँ जनताहरूको समस्याहरूलाई लिएर अनि समस्याहरूको समाधान पनि ल्याएर त्यसको विषयमा एउटा बनाएर एउटा लेटर बनाएर यहाँ चाहिँ परराष्ट्र मन्त्रीज्यूसँग चाहिँ भेट भइसक्यो, त्यो उहाँलाई पनि बुझाइसकेको छु अनि सभापतिज्यूलाई पनि बुझाइसकेको छु। केही समस्याहरू चाहिँ हामीले आफै पनि भोगेका समस्या हुन्, हामीले चाहिँ भेट भइसकेको छ।
यो सभापतिज्यूसँग भेट भइसक्यो, के भन्नुभयो त उहाँले?
उहाँले चाहिँ म चाहिँ विशेष रूपमा हेर्छु, प्रवासको समस्याहरूलाई चाहिँ म बुझ्छु भनेर भन्नुभएको छ।
तपाईँ हिमाचल प्रदेश कुन ठाउँ बस्नुहुन्छ?
हिमाचल प्रदेशको सिमला जिल्ला चाहिँ सिमला पर्यो अनि टुरिज्म प्लेस अब देवभूमि हो अनि अत्यन्तै रमणीय ठाउँ छ, पर्यटक स्थल। नारकण्डामा बसोबास गर्दै आएको छु। पछ्यौँ 30 वर्षदेखि त्यहाँ बस्दै आएको छु।
त्यस्तै गरी अर्को एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ चण्डीगढमा बस्नुहुन्छ होइन? तपाईँ यता आइदिनु ल, उहाँसँग थोरै कुराकानी गर्छु। परिचय पाउनु।
नमस्कार, मेरो नाम नरेश श्रेष्ठ, घर चाहिँ मेरो धादिङ। म हाल लामो समयदेखि भारतमा चण्डीगढमा बस्छु, ट्राई सिटीमा, र यहाँ केन्द्रीय सदस्य पनि हो, इन्डो नेपाल सांस्कृतिक परिषदको अध्यक्ष पनि हो। र मेरो यहाँ सम्म रवि गिरी र मेरो यहाँ आउनुको मेरो कारण चाहिँ नेपालमा भारतमा जति पनि नेपालीहरू बस्नुभएको छ उहाँहरूको चाहिँ धेरै पीडा र समस्या भोग्नु परेको छ होइन। आफ्नो देश छोडेर के अरे भारत पस्दै गर्दाखेरि क्रममा चाहिँ उहाँ नेपालीहरूलाई धेरै समस्या, जस्तै कोही दुख बिमार पनि भइन्छ, एक्सिडेन्ट भइन्छ, त्यो विषय अझ लामो छ होइन। म मेरो भन्ने वक्तव्य चाहिँ कुरा चाहिँ यस्तो छ कि नेपाली भारत जाओस् तर नेपाली 10,000 12,000 रुपियाँ लिएर भारत जानु नपरोस् मेरो विषय। अनि जति पनि नेपाली उहाँ जानुहुन्छ र सही आफ्नो काम गरेर फर्कने हो कि उहाँलाई फर्कने पाओस्। उहाँहरूको धेरै नेपालीहरू यहाँ नेपालबाट भारत जान्छ।
जो चाहिँ भारतमा गएर नेपालीहरूले चाहिँ एकदम दुःखका साथ काम गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ नेपालमा राम्रो खालको रोजगारीको व्यवस्था छ, उहाँहरू चाहिँ नेपालमा फर्किन पाउनुहोस्, त्यो वातावरण बनोस् भन्ने तपाईँहरूको चाहना।
बिल्कुल बिल्कुल, किनभने नेपाली धेरै ठुलो यहाँ के अरे चाहिँ कामको विषय गएको हुन्छ होइन। उहाँ पुगेपछि धेरै रकम पाउने भनेको 10-12 हजार रुपियाँ हो आइसी है।
आइसी
अनि 10-12 हजार रुपियाँमा उसले सायद साथमा परिवार पनि होला, हुनसक्छ एक्लै पनि होला। त्यहाँ गएर अब चाहिँ जाने बित्तिकै त्यो 10-12 हजार पाइन्न, लामो समयमा प्रयास गर्नुपऱ्यो, सङ्घर्ष गर्नुपऱ्यो, त्यहाँको साहुले चाहिँ विश्वास गर्नुपऱ्यो। त्यति मात्रै नभएर त्यहाँ अब त्यहाँको बस्नुको लागि, काम गर्नुको लागि एउटा आइडीको पनि आवश्यकता पर्छ। त्यो आइडी हुनसक्छ भर्खर नयाँ गएको नेपालीलाई नहुन सक्छ होइन। त्यो सुविधा फेरि हाम्रो नेपाल सरकारबाट नागरिकताबाट त्यो कुनै पनि अब जरुरत हाम्रो पुरा गर्न सकिँदैन। हामीलाई बस्नुको लागि रुम चाहिन्छ, तर भारतकै आधार कार्ड या भारतको आइडी हुनुको आवश्यकता छ। अनि त्यो विषयलाई पनि म भन्न चाहन्छु कि कसरी सहज हुन्छ होइन। त्यो हाम्रो नेपालीहरू त्यो भारत जाँदाखेरि सबैभन्दा पहिला त त्यहाँ पुगिसकेपछि एउटा सिम कार्डको पनि असुविधा छ। अनि त्यहाँ गएर कामको पनि अब त्यहाँको मालिकले साहुले है नेपाली नागरिकताबाट चाहिँ सिम कार्डको कुनै र बस्नुको लागि घर सुद्धा पाइँदैन हेर्नुहोस्।
सिम कार्ड पाइँदैन है,
अनि त्यो पीडा चाहिँ धेरै भोग्नु परेको हुन्छ। त्यहाँ गइसकेपछि हुनसक्छ उहाँ आफन्तजनहरूसँग सम्पर्क गरेर भारत त पुग्नुभयो, ठिक छ, सबैको आफन्त हुँदैन नि त्यहाँ फेरि। अनि एउटा चाहिँ आफ्नो खाली चप्पल र एउटा झोला, खाली झोला र चप्पल पड्काएर भारत पसेको हुन्छ। हुनसक्छ त्यहाँ गएर दुख बिमारी पनि हुनसक्ला, हुनसक्छ त्यहाँ पुगेर चाहिँ त्यहाँ पुगेको नेपालीहरूको सिम हुँदैन, सिम नभएपछि सम्पर्कविहीन हुन्छ। अनि त्यहाँबाट फेरि नेपाली अरू नै पीडा हुन्छ, जो लोकेसनभन्दा जुन तोकेको एड्रेसभन्दा बाहिरै नै पुगेको हुन्छ होइन। त्यही भएर चाहिँ जति पनि नेपाली जानुहुन्छ उहाँहरूलाई सहज होस्। एउटा म भन्न चाहन्छु कि छोटोमा एउटा इन्सुरेन्सको समाधान होस्, जस्तै गरेर माइती घर बसेर चाहिँ बर्डरमा बसेको छ नि, त्यस्तै गरेर एउटा सानो इन्सुरेन्सको र उहाँको आइडी एउटा नेपालको बर्डरमै एउटा चाहिँ डाटाहरू निकालेर त्यो कुन स्टेटमा पुग्नु भएको छ त्यो स्टेटसम्मको त्यहाँको सङ्घ संस्थाहरू धेरै छन्, ती संस्थाहरूसँग चाहिँ सम्पर्क राखेर कि यो ठाउँबाट यो जिल्लाबाट चाहिँ यहाँ नेपाली यसरी आउनु भएको छ, उहाँलाई चाहिँ कुनै आवश्यकता परेछ भने हजुर कहाँ सम्पर्क गरिन्छ भने एउटा मेल मार्फत गएर व्यक्ति जानु पर्दैन, एउटा मेलको थ्रु वाट्सएपको माध्यमबाट पनि त्यहाँ पुग्न सकिन्छ है। त्यही भन्न चाहन्छु, नेपाली जाओस् र राम्रैसँग फर्कन पाओस् र त्यहाँ भएको पीडाहरू हेर्नुहोस्। म एउटा समाजसेवीको व्यक्तिले कारणले गर्दा पनि धेरै नेपालीहरूलाई अब त्यहाँ एक्सिडेन्ट भएको हुन्छ, बिमारी भएको हुन्छ होइन। अनि त्यो उपचारको खण्डमा चाहिँ उहाँहरूले चाहिँ हस्पिटलमा रहनुहुन्छ। त्यो हस्पिटल रहेको खण्डमा त्यहाँ समाजसेवी युवा सङ्घ संस्थाको माध्यमबाट एउटा वाट्सएप फोन कल मार्फत सहयोग गरिदिनु होला नेपालीको नाताले हैसियतले भनेर उहाँलाई चाहिँ त्यो उपचार खर्च को लागि हामी उहाँलाई सहायता मागिन्छ होइन। त्यो सहायताले कतिले दिनु सक्छ हेर्नुहोस्। मसँग अब एउटा समाजसेवीको नाताले पनि धेरै नेपालीहरूको साथीहरूको चिनेको हुन्छ, उहाँहरूले चाहिँ मलाई सम्पर्क गर्नुहुन्छ, सर आइदिनुहोस् न, अलिकति सहयोग गरिदिनुहोस् न, एकजना भाइलाई चाहिँ आवश्यकता परेर आफूले सहयोग गरिन्छ, सकेको गरिन्छ, तर त्योभन्दा माथि भइसकेपछि आफूबाट हातबाट पनि त्यो गाह्रो पर्ने भएकोले गर्दाखेरि नेपाली जहाँ पुगे पनि सहज र सही तरिकाले आउनु पाओस्। एउटा इन्सुरेन्सको माध्यम बनाएर नेपालबाट भारत छिर्दै गरेको क्रममा, किनभने त्यो दुख बिमारी हुँदा होइन, अनि त्यो उसलाई बाइचान्स त्यो घटना नहोस्।
इन्सुरेन्सको कुरा गर्नुभयो। कति वर्षमा तपाईँ भारत बस्न थाल्यो?
म लामो वर्ष भयो नि, म 20-30 वर्ष भएँ भारतमा छु।
30 वर्षदेखि तपाईँ भारतमा?
म त्यो इन्सुरेन्सको कुरा गर्नुको मेरो मकसद चाहिँ के छ भनेदेखि धेरै नेपालीहरू त्यहाँ बिमारी हुन्छ र त्यहाँ भएको नेपालीको इन्सुरेन्स गर्दाखेरि चाहिँ हस्पिटलबाट कभर हुन्छ नि, उसलाई बाइचान्स उसको मृत्यु भएछ भने पनि नहोस्, त्यो अवस्था नआओस्, भएछ भने पनि उहाँले चाहिँ त्यो इन्सुरेन्सबाटै रकमबाट चाहिँ आफ्नो जन्मभूमिसँग मृत्यु बक्समा भए पनि फर्किन्छ नि होइन। बाँकी चाहिँ होइन भनेदेखि त्यहाँ लावारिस नेपालीहरू धेरै छन्। हेर्नुहोस्, हस्पिटलमा कुरा गर्न छ भने हेर्दा नेपाली छ, पहिचान नेपालीको छैन, अनि उसको चाहिँ घर परिवारले खोज तलास गरेर होइन, त्यो लामो खोज तलास गर्ने क्रममा चाहिँ त्यो नेपाली चाहिँ तपाईँले कुन माध्यमबाट चाहिँ नेपाली उसको घरसम्म गर्नु पुर्याउन सक्नुहुन्छ? सोसियल मिडियाबाट दिएको फेसबुकबाट त पुर्याउन सक्नुहुन्न। अनि त्यही भएर यो चाहिँ ठुलो समस्या छ नेपालको लागि चाहिँ, नेपालीहरूको लागि चाहिँ। म भन्न चाहन्छु 10-12 हजार रुपियाँकै लागि चाहिँ भारत जानुपर्छ नेपाली हो भने चाहिँ हाम्रो चाहिँ अहिले आएको नयाँ सरकारले चाहिँ यो चाहिँ कसरी सहज हुन्छ नेपालमै बसेर चाहिँ गर्नु पाओस् भन्न चाहन्छु। मेरो चाहिँ।
हुन्छ। रविजी, तपाईँ कति भयो भारत बसेको?
म 2054 वर्षतिर गएको हुँ, अहिले लगभग 54 सालमा गएका हौँ, अहिले 30 वर्ष भयो, 30 वर्ष भइसकेको कुरा हो।
2054 सालमा। तपाईँ पनि 30 वर्ष भइसक्यो। अहिले उहाँले जुन इन्सुरेन्सको कुरा गर्नुभएको छ त्यो असाध्यै महत्त्वपूर्ण कुरा छ।
हजुर हजुर, असाध्यै महत्त्वपूर्ण कुरा छ। इन्सुरेन्स भयो भनेपछि हाम्रो नेपाली उहाँ जाँदाखेरि काम गर्ने क्रममा भनिसक्नुभयो।
ठिक छ, यो विषय उहाँले भनिसक्नुभयो इन्सुरेन्सको महत्त्व।
हजुर हो,
यो विषय चाहिँ तपाईँहरूले परराष्ट्र मन्त्री शिशिर खनाल र राजसभाका सभापति रवि लामिछानेजीलाई जानकारी गराइसक्नु।
हजुर ज्यूलाई गराइसकेका छौँ।
तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
आशावादी हामी चाहिँ 100% आशा गरेका छौँ। हाम्रो अहिलेको नयाँ सरकारले चाहिँ यो विषयलाई चाहिँ विशेष रूपमा ध्यान दिनेछ र अब यो हाम्रो पार्टीको मात्रै नभएर सम्पूर्ण नेपाली जनता र नेपाल राष्ट्रको विषय भएको कारणले यसलाई चाहिँ भारत सरकारसँग उच्च स्तरीय बैठक राखेर यसलाई चाहिँ संवाद गरेर चाहिँ यसलाई कसरी हुन्छ यो समस्याको समाधान गर्नेछ सरकारले भन्ने आशावादी छु म।
संवाद गरेर, टेबल टक गरेर। र अर्को महत्त्वपूर्ण कुरा उहाँले भन्नुभयो कि त्यहाँ भारतमा जाने नेपालीहरू चाहिँ आइसी 10,000 12,000 मासिक स्यालेरीमा चाहिँ बाँच्नु परेको छ, खानु परेको छ, बस्नु परेको छ।
हजुर हजुर, हो परेछ, हो हो।
अब त्योभन्दा राम्रो त यहीँनिर भयो भने किन उहाँ गइरहने भन्ने कुरा गर्नुभयो।
त्यो वातावरण हाम्रो सरकारले मिलाइदिनु पर्यो।
त्यो 10-12 हजार आइसी तलबमा थुप्रै भेटिन्छ नेपालीहरू भारतमा।
थुप्रै भेटिएका छन् नि। त्यहाँ समस्या के परेको छ भनेपछि अहिले चाहिँ हाम्रो पहिचान पत्रको समस्या परेको छ। यहाँबाट हाम्रो नागरिकता जो हुन्छ नेपाली नागरिकता उहाँ चाहिँ मान्य हुँदैन। अब उहाँ चाहिँ आधार कार्ड नै चाहिन्छ। आधार कार्ड अहिले बनाउँदैन नेपाल, उहाँको भारत सरकारले चाहिँ आधार कार्ड नेपालीहरूको बनाउन बन्द गरेको छ। अनि त्यहाँ आधार कार्ड अनिवार्य छ ब्याङ्क खाताको लागि, सिम कार्ड लिनुको लागि या कुनै होटलमा बस्नुको लागि। त्यो चाहिँ त्यो नबनेपछि हाम्रो नेपालीहरूले धेरै दुःख पाएको विषय छ। त्यो विषयलाई पनि दुई राष्ट्रबिचको कुरा छ, त्यसलाई चाहिँ हिसाबले हेरिदिनु हुन त्यो पनि आग्रह गरेका छौँ।
हुन्छ रविजी, कति दिन बस्नुहुन्छ तपाईँहरू नेपाल?
अहिले 5-10 दिन यतै छौँ। अनि हजुर हजुर सर, हजुर हजुर हजुर, ल thank you
यतै बस्नुहुन्छ। यो सबै प्रोसेसहरू कुराकानी गरेर तपाईँहरू फर्किनुहुन्छ। हस्, thank you so much, शुभयात्रा र तपाईँहरूको यो काम पनि पुरा होस् है त। Thank you, thank you, thank you.
thank you thank you, धन्यवाद सर, नमस्ते।
हस् त, धन्यवाद, Thank you.
यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा छौँ र विभिन्न कोणबाट चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई भेट्न यहाँ आउनुभएको छ। एकजना ब्याचलर पढ्ने बहिनीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आर्ट गरेर गिफ्ट गर्न आउनुभएको पनि यहाँहरूलाई हामीले देखाइसकेका छौँ। त्यस्तै गरिकन आफ्नो 6 वर्षको बच्चालाई अटिजम भएपछि पाल्पा जिल्लाबाट यति बेला रवि लामिछानेलाई भेट्नको लागि पनि यहाँ आइपुग्नु भएको छ। यहाँको परिचय पाउन।
मेरो नाम नरेश जीसी, पाल्पा जिल्ला रिब्दीगढ गाउँपालिका वडा नम्बर 6। हाल चाहिँ म अस्थायी रूपमा चाहिँ डेरा गरी बुटोल बस्दछु।
बुटोलमा बस्नुहुन्छ।
हजुर
तपाईँको कति वर्षको बच्चा? 6 वर्षको अटिजम भएको छ।
हजुर, 6 वर्षको बच्चा अटिजम भएको छ। हजुर,
अनि त्यसको उपचार गर्नको लागि के के समस्या भयो अनि तपाईँ अहिले यहाँ राजसभाको केन्द्र कार्यालयमा रवि लामिछानेलाई भेट्न किन आउनुभयो बताउनुहोस् त
यस्तो छ, अब मेरो बच्चा अटिजम भनेको पहिला सुरुमा थाहा भएन, अब पछि जन्मिएर 6 महिना भयो, उसँग I contact पनि भएन। त्यसपछि बिस्तारै बच्चा हो, ठुलो भएर बोल्ला अथवा हेर्ला, उसले जे कुनै पनि रियाक्सन देला भन्ने भयो। 12 महिना भयो, फेरि पनि भएन। त्यस्तै गरी 18 महिना भयो, त्यो पनि भएन। र बिस्तारै उसको उमेर अवस्था अनुसार उभिएर हिँड्न सक्ने त उभिन सक्ने भयो, तर पूर्ण रूपमा चाहिँ राम्रोसँग हिँड्न सकेन। अनि त्यस्तै गरेर हामीले 20 महिना भइसकेपछि हामीलाई घर परिवार, हाम्रो जो बच्चाको मेरो वाइफ छ उसलाई र मलाई डाउट लाग्यो। अनि त्यसपछि यो एकचोटि राम्रोसँग चेक गर्नु पऱ्यो भनेर हामीले के रहेछ त भनेर चेक गर्न हिँड्दाखेरि काठमाडौँ आइयो। काठमाडौँ आएर धेरै पहिला त स्थानीय हाम्रो मेडिकलमा पनि उपचार चेक गऱ्यौँ। त्यसपछि अब ठुलो भएर बोल्ला भन्ने भयो। अनि त्यस्तै गर्दै जाँदाखेरि काठमाडौँ आइयो। काठमाडौँ आएपछि हाम्रो अटिस्टिक डक्टर एकदम उत्कर्ष कार्कीसँग उहाँसँग हुँदाखेरि उहाँले चाहिँ पूर्ण रूपमा चाहिँ यो अटिजम बच्चा हो भनेर उहाँले फाइनल गरिदिनु भयो डाक्टर साहबले।
डाक्टर साहबले।
त्यसपछि के गर्ने त डाक्टर साहब अब यो अटिजमको लागि भन्दाखेरि अटिजम भनेको अब विश्वमै भएको अवस्था हो र यसलाई चाहिँ हामीले यो रोग पनि होइन, यो कुनै दुर्घटना पनि होइन, अवस्था हो, जन्मदै हुने अवस्था हो भन्नुभयो। अनि त्यसपछि यसको लागि कुनै पनि एउटा विकल्प बताइदिनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने अब यसलाई जति प्यारेन्ट्सले नै यसलाई ध्यान दिनुपर्छ र अर्को विकल्प अलिक बढी भयो भने चाहिँ यो अटिजम केयर सेन्टरहरू ठाउँ ठाउँमा खुलेका छन्, उसलाई चाहिँ त्यहाँ सम्पर्क गरेर त्यहाँ चाहिँ अब थेरापिस्ट भयो, हरेक कुराका थेरापिस्टबाट यसलाई चाहिँ नर्मल रूपमा लिन सकिन्छ। उमेर अवस्था अनुसार 10 देखि 12 वर्षसम्म भएमा हामीले नर्मल रूपमा फर्काउन सकिन्छ कि भन्ने सानो बच्चा भएको हुनाले उहाँले त्यो सल्लाह दिनुभयो। त्यसपछि म बुटोल फर्केँ। अनि बुटोल फर्केर विभिन्न अटिजम सेन्टरहरू मैले सर्च गर्दै जाँदाखेरि त्यहाँ बुटोलमा एउटा शुभश्री अटिजम केयर सेन्टर पनि मैले त्यहाँ भेटाएँ र त्यहाँ बाबुलाई लगेर चेक गर्न, बाबुलाई त्यहाँ एडमिसन गर्नको जाँदाखेरि त्यहाँ म्याडमहरूले त्यस्तै अटिजम बच्चाहरू त्यहाँ सञ्चालन गर्नुभएको छ। अनि त्यसमा चाहिँ मेरो बाबुलाई पनि एड गराएर अब लगभग मासिक केही रकम लिएर उहाँहरूले सञ्चालनमा गर्नुभएको छ। अनि अब के अवस्था आयो, मेरो समस्या के हो भने बच्चालाई उहाँहरूले त 10 बजेदेखि 2 बजीसम्म 3 बजीसम्म राखिदिनुहुन्छ, त्यसपछि त हामीले घरमै ल्याउनु पर्यो। उसको उमेर अवस्था वृद्धि जति हुँदै गयो उसले त्यहाँ पाउनुपर्ने पूर्ण रूपमा जो प्राविधिक कुराहरू नभएको कारणले उसले थेरापिस्ट पनि पाउन सकेन, अनि त्यसले कुनै पनि थेरापिस्टको बारेमा उसले चाहिँ केही पनि ज्ञान पाउन सकेन। त्यहाँ त खालि बच्चाहरूलाई हेर्ने, सकेसम्म उहाँहरूले पाएको, उहाँहरूले गरेको ट्रेनिङलाई उहाँहरूले उपयोग गर्नुभएको छ, त्यसमा चाहिँ ठिकै छ। अनि अब त उमेर अवस्था बढ्दै गयो, बढ्दै गएपछि उसलाई घरमा राख्न हामीलाई असम्भव भयो। अब त्यही टेन्सनले गर्दा मेरो वाइफ पनि डिप्रेसनमा गएको छ। अनि बिहान साँझ बेलुका 24 घन्टा उसलाई घरमै राख्नु पर्छ, यहाँ छोडिदिने बित्तिकै भागिहाल्छ।
भनेपछि त्यो त समस्या हो। अब तपाईँले अहिले राजसभाका सभापतिबाट चाहिँ एक्सपेक्टेसन के राख्नु भएको छ? तपाईँहरूलाई चाहिँ अहिले उपचार गर्दा के कति खर्चहरू भयो र के आशा लिएर तपाईँ यहाँ आइपुग्नु भएको छ?
अब उपचारको खर्चको क्रममा भन्दाखेरि सर, अब मैले अहिलेसम्म दुःख गरेर केही जो गरेर राखेका कुनै पनि रुपियाँ रुपियाँ गरेर जम्मा गरेर राखेका लगभग 12-15 लाख रुपियाँ मैले भ्याइसकेँ। अब बच्चाको लागि भ्याइसकेँ।
बच्चाको लागि 15 लाख रुपियाँ सकिसक्यो,
अब मसँग केही पनि छैन। अब मलाई एउटा चाहिँ के राजसभाको सभापतिलाई भेट्न आएको कारण के छ भने उहाँले अब कुनै पनि सङ्घ संस्थाबाट आबद्ध भएका कुनै पनि संस्थासँग उहाँले मलाई जोइन गराइदिएर अनि कुनै न कुनै संस्थाबाट कुनै न कुनै मार्फत चाहिँ उहाँले चाहिँ मेरो बच्चालाई त्यहाँ एडमिसन गराइदिएनलाई सहयोग गरिदिनुहुन्छ कि भनेर आशा लिएर आएको हो।
त्यो आशा लिएर तपाईँ आउनु भएको छ।
हजुर
जस्तो अब यो कुरा त तपाईँहरूको चाहिँ तपाईँले बुटवलको कुरा गर्नुभयो, पाल्पाको कुरा गर्नुभयो, त्यहाँबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले चाहिँ विजय प्राप्त गरेका छन् होइन, रूपन्देही जिल्लामा पनि।
हजुर हजुर, हो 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 हो।
तपाईँले रूपन्देही जिल्लाकै माननीयहरूसँग पनि त तपाईँले कोअर्डिनेसन गर्न सक्नुहुन्छ। तपाईँ यत्रो टाढादेखि काठमाडौँ किन आउनुभयो रविजीलाई भेट्न?
होइन, यस्तो छ, अब बुटोलमा त्यहाँ हाम्रा माननीयहरूसँग मैले कुरा राखिरहेको छु। म काठमाडौँ आउनु कारण के हो भने एकजना डक्टरले पुरानो डक्टरसँग
जस्तो डाक्टर साहब नै हुन्छ नि, डाक्टर लेखराजजी पनि त्यहाँबाट जित्नु भएको छ होइन, डाक्टर साहब नै हुनुहुन्छ उहाँ त झन्।
हुनुहुन्छ, हो हो, उहाँहरूसँग यस्तो छ, उहाँहरूसँग उहाँ भेट्न अवसर मौका नमिलेको भएर काठमाडौँ आउने काम परेको मौकामा उहाँसँग चाहिँ भेट्न आउँदाखेरि हामी सम्भवले यहाँ आइपुगेको हो।
उहाँसँग टाइम भेट्न तपाईँहरूलाई पाउनु भएन अथवा नम्बरहरू भएन कि अथवा के भयो
अब होइन, उहाँको नम्बर पनि मसँग भएन। यहाँ आएपछि हामी उहाँहरूसँग पनि सबैसँग चाहिँ कनेक्सन हुन्छ र सबैसँग भेटघाट भएर एउटा चाहिँ सुझाव सल्लाहहरू उहाँसँग सबैसँग लिन सकिन्छ कि भनेर।
भनेको एउटा ठुलो आशा बोकेर आउनु भएको छ।
एकदम ठुलो आशा, मेरो यो अन्तिम नै आशा हो। अब मैले अब घरमा राखेर बाबुलाई बच्चालाई गर्न सक्ने खर्च गर्न सक्ने गरेँ, सबै कुराहरू गरेर भ्याएँ। अब यो अन्तिम आशा हो।
हस्, thank you.
धन्यवाद।
दर्शकवृन्द, यति बेला घण्टीघरमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा विभिन्न कोणबाट चाहिँ रवि लामिछानेजीलाई पार्टी सभापतिलाई भेट्न आउनुभएको छ। एकजना ब्याचलर पढ्ने बहिनीले रवि लामिछानेको फोटो आर्ट गरेर गिफ्ट गरेर आउनुभएको पनि देखिसक्नुभयो। एकजना रूपन्देही जिल्लाबाट चाहिँ आफ्नो छोरा 6 वर्षको बच्चालाई चाहिँ अटिजम भएपछि चाहिँ उहाँलाई समस्या भएर पनि भेट्न आउनुभएको देख्नुभयो। त्यस्तै गरी अर्को कञ्चनपुर जिल्लाबाट रवि लामिछानेलाई भेट्न आउनु भएको छ होइन त? तपाईँको परिचय पाउन,
मेरो नाम वासुदेवी डङ्गौरा,
तपाईँ कञ्चनपुरबाट जिल्लाबाट आउनुभयो,
कञ्चनपुर क्षेत्र नम्बर 2बाट, दीपक बोहरा सरको क्षेत्रबाट।
दुईबाट, दुई भनेको ए दिपकजीले जित्नु भएको। अनि यहाँ कसलाई भेट्न आउनुभयो?
यहाँ मैले सभापतिलाई भेट्न, हजुर 79 सालदेखि मैले एकचोटि पनि भेट्न पाएको छैन।
रविजीलाई कञ्चनपुरबाट।
तर पार्टीबाट म केही पनि माग्न चाहँदैन, पद पनि माग्न चाहँदैन। 79 सालदेखि हो म, तर एकचोटि भेटेर केही कुरा राख्ने मेरो इच्छा छ, त्यही भएर
ए रविजीलाई अहिलेसम्म भेट्न पाउनु भएको छैन, तर तपाईँले निरन्तर सपोर्ट र सहयोग चाहिँ गरिरहनु भएको छ।
भेट्न पाएछ।
अनि त्यसैले रवि
म पार्टीलाई एकदम सहयोग गरेको छु मैले।
सहयोग चाहिँ गरिरहनु भएको छ। के गर्नुहुन्छ तपाईँ त्यहाँ कञ्चनपुरमा खास?
कञ्चनपुरमा म कृषि गर्छु र पार्ट टाइम चाहिँ मैले यो राजनीति।
खेतीपाती? ए राजनीति पनि गर्नुहुन्छ, राजनीति पनि इन्ट्रेस्ट छ। यो तपाईँहरूको मौलिक पहिरन हो, यो
यो हाम्रो चौधरी ड्रेस हो यो।
चौधरी ड्रेस हो।
हजुर, म चौधरी हो।
सुदूरपश्चिमतिर यो ड्रेस चौधरीमा लगाउँछन्।
यो लगाउँछु।
रविजीलाई भेटेर के भन्न चाहनुहुन्छ तपाईँ?
अब अलिकति केही कुरा भन्ने इच्छा छ सर।
त्यो चाहिँ अहिले गोप्य नै रहोस्।
मैले राजनीति मन नपराउने एउटा व्यक्ति हो म, तर पनि विगत दिनमा न्युज 24 सीताकुरा जनतासँग म काम गर्थेँ सरले, त्यही भएर मैले यो राजनीतिमा प्रवेश गरेको 79 सालदेखि आएको हो म। त्यही भएर म यहीँबाट भन्न चाहन्छु सम्पूर्ण जनतालाई, अहिले गुनासो राजसभाबाट नगरिदिनु होला। मेरो जनताले भोट दिएर 2/3 सरकारमा पुगाउनु भएको छ र गुनासो गर्न पाउनुहुन्छ उहाँले। तर अहिले 81 फ्याक न्युज सुनेर देखेर हेरेर चाहिँ गुनासो नगर्नुहोला भनेर सम्पूर्ण जनताहरूसँग मैले अनुरोध गर्दछु म।
हजुर, भनेपछि तपाईँ कञ्चनपुर जिल्लाबाट आउनुभएको छ। अनि दिपकजीसँग चाहिँ भेट भएको छ तपाईँको माननीयसँग?
दिपक सरसँग भेट भएछ।
बोरा, ए दिपक बोरा माननीयसँग चाहिँ भेट भइसकेको छ,
मलाई ऊ भइसक्यो, त्यो चुनावमा भेट भएको हो सर। तर हाम्रो उपसभापति अहिले सभामुख हुनुभएछ, उहाँले राम्रोसँग मलाई चिन्नुहुन्छ।
डिपी अर्याल।
म उहाँलाई एकदम आफ्नो हृदयदेखि धन्यवाद दिन्छु र उहाँको अहिले स्वकीय सचिव पनि एकदम राम्रो हुनुहुन्छ। मलाई धेरै खुसी लाग्यो, अघि नै मैले भेटेर आएको हो।
हुन्छ, हस्, ल तपाईँले रविजीलाई भेट्नुहोस् है त।
अरू धेरै कुरा हुन्छ सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
ल, thank you, thank you.
म यहीँबाट सम्पूर्ण जनतालाई भन्न चाहन्छु, आक्रोशमा आएर विरोध नगरिदिनु होला, बुझेर विरोध गर्नुहोला। जनताले नै भोट दिएर 2/3 सरकारमा पठाएका छन् रासोपालाई। पछि काम नगरेपछि उहाँको अधिकार हो, जनताहरूको अधिकार हो विरोध गर्न भन्न चाहन्छु।
भनेको अहिले यो सुकुम्बासीको विषय पनि तपाईँलाई ठिकै लागिरहेछ, यो जसरी अहिले डोजर चलिरहेछ?
हुकुमबासीको चाहिँ हटाउनु पर्यो, वास्तविक सुकुम्बासीले न्याय पाउनु पर्यो, उहाँको दुःख पीडा नहोस् भन्न चाहन्छु म।
हस्, thank you, thank you.